यसै देशका भूमिपुत्र मूलवासी मङ्गोल राजालाई सम्झिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। र धेरै वर्ष अगाडिको कुरा हो, पाल्पाको बल्याङगढीमा बलिहाङ राजाको राज्य विस्तार थियो र बलिहाङ राजा पनि हामी जस्ता नै मान्छे थिए, मानव थिए। उनले पनि टाउको दुखे टिकौल खानुपर्ने अवस्था थियो र ज्वरो आए सिटामोल खानुपर्ने अवस्था थियो। र त्यस कारणले गर्दा उनी कुनै विष्णुको अवतार थिएनन्, उनी हामी जस्तै मानव थिए, मान्छे थिए। र उनी चाहिँ एक दिन असाध्यै बिरामी हुन पुग्नुहुन्छ, उहाँको चाहिँ स्वास्थ्य एकदमै बिग्रिन जान्छ र यहाँका अहिन्दु मूलवासी मङ्गोल दिदीबहिनीहरू एकदमै दुखित हुन्छन्, तल्लीन हुन्छन् र दिदीबहिनीको चाहिँ दुःख देख्न नसकेर बलिहाङ राजाले भन्नुहुन्छ, अब मलाई बचाउनको निमित्त किरातेश्वर बाहेक अरू कोही पनि छैन, किरातेश्वर बाहेक अरू कोही पनि छैन। उहाँले चाहिँ यो यहाँका चाहिँ 80% मूलवासी मङ्गोल दिदीबहिनीहरूले चाहिँ आफ्ना बलिहाङ राजाको लागि प्रार्थना गरिदिन्छन् र संयोगले चाहिँ बलिहाङ राजा बाँच्न पुग्नुहुन्छ। र आज जसरी बलिहाङ राजा बाँचेको खुसियालीमा आज जसरी तपाईँले घरको अगाडि झिलिमिली टाँगेर, बत्ती बालेर औँसीको रातलाई तपाईँले उज्यालो बनाइदिनु भएको छ, हिजोको दिनमा यसरी नै बलिहाङ राजा निको भइसकेपछि यहाँका चाहिँ मूलवासीहरूले बत्ती बालेर, झिलिमिली टाँगेर औँसीको रातलाई उज्यालो बनाएकै हो। र उति बेला समाचार संश्लेषण गर्नको लागि तपाईँको कुनै पनि सञ्चार माध्यमको आविष्कार भएको थिएन र बलिहाङ राजाले भर्खरका तरुनी तन्नेरीहरू, भर्खरका युवा युवतीहरूलाई एकजुट बनाउनुहुन्छ र उहाँले एउटा आदेश दिनुहुन्छ, तिमीहरू वृष्ट राज्यको टाढा टाढासम्म गएर बलिहाङ राजा, यसै देशका आफ्ना राजा बाँचेको सुसमाचार, सुसन्देश सुनाउनु भनेर उहाँले चाहिँ एउटा आदेश दिनुहुन्छ। र भर्खरका तरुनी तन्नेरीहरू हिँडडुल गर्न सक्ने, दौड्न सक्ने, हाई जम्प गर्न सक्ने, लङ जम्प गर्न सक्ने, सबै गर्न सक्ने भएको हुनाले भर्खरका तरुनी तन्नेरीहरू लागि पर्छन् प्रत्येकको घर घर जान र प्रत्येक मान्छेको माझमा गएर आफ्ना बलिहाङ राजा बाँचेको सुसमाचार सुनाउन थाल्छन्। किनकि हिजोको दिनमा समाचार सुनाउनको लागि तपाईँको फेसबुकको आविष्कार भएको थिएन। आज जसरी एउटा आमाले आफ्नो छोरीलाई बोलाउनको लागि मेसेजको प्रयोग गर्छ, फेसबुकको प्रयोग गर्छ र एउटा बाउले छोरालाई बोलाउनको लागि फेसबुकको प्रयोग गर्छ, इन्स्टाग्राम, ट्विटर, वाट्सएप, इमो, भाइबर। र आज तपाईँको श्रीमान, तपाईँको हस्बेन्ड विभिन्न मुलुकमा हुनुहुन्छ होला, विभिन्न चाहिँ कन्ट्रीमा हुनुहुन्छ होला र विभिन्न टाढा हुँदाखेरि चाहिँ तपाईँले आज जसरी स्काइपमा चाहिँ भिडियो च्याट कुरा गर्नुहुन्छ, हिजोको दिनमा यस्ता समाचार सुन्नको लागि, हेर्नको लागि तपाईँको सञ्चार माध्यमको र यस्ता सोसल साइटहरूको चाहिँ आविष्कार भएको थिएन। उति बेला समाचार सुनाउन र समाचार बुझ्नको लागि प्रत्येक मान्छेको घर घर गएर, प्रत्येक मान्छेको माझमा गएर सुनाउनु पर्ने स्थिति थियो र वातावरण थियो। अझै पनि तपाईँ विभिन्न गाउँ टोल, विभिन्न कुना काप्रा पहाड पोखरा जानुभयो भने अझै पनि तपाईँको चाहिँ बोलाउने चलन अझै पनि व्यापक रूपमा छ। ए कान्छा, ए माइला, ए राइला भनेर बोलाउने चलन अझै पनि छ। यो अवस्था किन छ भने अझैसम्म त्यहाँ चाहिँ तपाईँको सञ्चार माध्यमको चाहिँ त्यहाँ अझैसम्म टावर पुगेको छैन। त्यस कारणले गर्दा जहाँ चाहिँ सञ्चार माध्यमको पुगेको हुन्न, त्यहाँ चाहिँ घर घर गएर प्रत्येक मान्छेको माझमा गएर समाचार सुनाउने काम गरिन्छ। र उति बेला एउटा गाउँदेखि पल्लो गाउँमा जानको लागि सवारी साधनको पनि आविष्कार भएको थिएन र भर्खरका युवा युवतीहरू, भर्खरका तरुनी तन्नेरीहरू र एकजुट भएर लागि पर्छन्। त्यहाँदेखि चाहिँ देउसी भैलोको सुरुवात भएको, त्यहाँदेखि चाहिँ देउसी भैलोको आविष्कार भएको।